गाडी नभेटेर साथीहरू।
बाबाले मलाई बोकेको हो। तपाईँ भन्न बरु।
आज चाहिँ एन्जिलाले बनाउँछ है, आज एक दिनभरिको भ्लग। खाजा कुन खाने? हाम्रो जम्का भेट भएर फेरि यता खाजा खाने ठाउँमा आइदिएको, टिकट बन्द रहेछ अहिले एकछिन।
हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी हस्पिटल जाँदैछ।
के बोले भाइ? के बोले?
जाँदैछौँ।
जाँदैछौँ।
आमा छोरी।
तपाईँ भन्न बरु सिकाउनु भन्दा।
अनि
हामी आज हस्पिटल जाँदैछ हातको चेकअप गर्नु। हड्डीको, हातको नि हो, हड्डीको नि।
कस्तो आउँछ रिपोर्ट थाहा छैन, त्यही भएर
प्लास्टर चाहिँ खोलिसकेको छ, तर पनि झोलामा राख्नुपर्ने थियो है गाइज।
मैले झोलामा राखेको हो नि।
मम्मी यति चिसो मौसम छ, अन्त उता सेखातिर चाहिँ यत्रो घाम लागिसक्यो, यतातिर चाहिँ भरे हेर्ने त उता रोड जाँदा जाँदा उयो हुन्छ गर्मी। अझै चाहिँ कुहिरो लागिरहेछ,
दिन धम्म भइरहेछ, जाडो जाडो भइरहेछ।
अनि हामी चाहिँ अहिले शीतलपाटी आइपुग्नु लाग्यो,
आइपुग्नु पुग्नु लाग्यो।
पुग्नु लाग्यो, हात पनि हल्लाउँदै पुग्नु लाग्यो। अनि
आज चाहिँ एन्जिलाले बनाउँछ है, आज एक दिनभरिको भ्लग
हेर
बनाएर हाल्नेवालामा छौँ।
ल्याखास
ल्याखास कसरी ल्याएको हो?
हेर्नु,
राम्रो राम्रो। आइज यता शीतलपाटीमा चाहिँ यस्तो भइरहेछ। शीतलपाटीमा मात्रै होइन, हाम्रो उता लामा गाउँमा नि यस्तो भइरहेछ।
आज भ्लग बनाउने, आज भ्लग बनाउने त नि मेरैबाट भन्ने थियो त नि, उसले पनि बनाएन।
अँ मैले एकछिन सहयोग गरिदिएको हौ।
ए ऊ घाम लाग्नु थाल्यो बल्ल बल्ल।
बल्ल बल्ल घाम चाहिँ लागिरहेछ, तर कुहिरोले सेकेर यस्तो छ। अनि शीतलपाटीको नजारा यस्तो छ,
पानी नि खानु मन छैन। आज चाहिँ उयो भिरको नजारा देखाउनु भनेको कुहिरो लागेर धकमक्क के हो?
चिलाए जस्तो।
तपाईँहरूलाई थाहा छैन होला, पहिला चाहिँ कसले यतातिर आगो लगाइदिएको थियो, अनि हाम्रो जङ्गलतिर आगो लागिरहेको थियो। अनि त्यसपछि त्यो पुलिसहरूले नि आगो मार्दा मार्दा हामी त रुखको है गाउँमा के भन्थ्यो घरहरू जल्छ भनेर रुनै लागेको थियो। भगवान्लाई प्रार्थना गरेको थियो पानी परोस् पानी परोस् भनेर। धन्न लागेन रहेछ, त्यो माथि रोड थियो नि त दारीबिनमा, त्यही भएर धन्न कतिन रहेछ। त्यसको त त्यसलाई त पापै लागिजाओस्।
अहिले भिडियो बनाउँदा के के पाराले बनाउँछ, कस्तो पाराले बनाउँछ?
अनि यता म त यहाँ यो बाटोमा चाहिँ मलाई नि बाबाले मलाई बोकेको हो, त्यही पनि घाँटीमा राखेर, घाँटीमा। बल्ल बल्ल घाम लाग्यो है गाइज। अब तिर्खा लागिरहेको छ, के गर्ने होला। यस्तो छ है बाटो, साँपको जस्तो साँप। हाम्रो गाउँ चाहिँ पाहाडमा हो नि त, त्यही भएर भिर भिर हिँड्नुपर्छ, त्यही भएर। तर डर लाग्दैन, पहिल्यैदेखि सानैदेखि नै के को डर लाग्थ्यो। गाइज हामी चाहिँ अरुण थान निस्किनु लागेको, हामी बाटोमा हिँड्दै हिँड्दा घाम चाहिँ लागेको रहेछ। कस्तो राम्रो देखेको हेर्नु नि गाइज,
यता हिँड्दै
हेर्नु त कति राम्रो।
दोकानबाट
गाइज हामी चाहिँ यता हिँड्दै थियो, हेर्नु यो चाहिँ के हो, मरेको मान्छेको होला।
कस्तो राम्रो बनाएको छ नि, फुल रोपेर वरिपरि बार बारेर। कहाँ हिँडेको अरे?
युनिसा दिदीलाई भेट्नु।
युनिसा दिदीलाई क्लासमा होला अनि भेट्छ त।
टिफिन हुन्छ होला नि त अब।
हुँदैन। हामी चाहिँ
खाजा खानु निक्लेको।
टिकट बन्द भएर यहाँ डुली डुलाइ छ है। टिकट बन्द रहेछ अहिले एकछिन, के भएर बन्द भएको त्यो चाहिँ थाहा भएन।
अर्का चाहिँ भोक लागेर मर्नु लाग्यो।
1 घन्टा बन्द अरे, डक्टरहरू कोही पनि छैन। टिकट पाउनेहरूको लागि पनि, टिकट नपाउनेहरूको लागि टिकट छैन। अनि हामी चाहिँ डुली डुलाइ।
म यहाँ म चाहिँ भोकले मरिसक्यो।
हामी चाहिँ अब हस्पिटलबाट निक्लेर आएको, खाजा खानु आँटेको अब साथीहरू। यहाँ खाजा खाने मान्छे यहाँ भोक लागेर साह्रो पऱ्यो अरे। आज एन्जेलाले भ्लग गर्छ कि भनेको त गरिन, वास्तै पो गरिन।
वास्ता त्यहाँ हस्पिटलमा मान्छे नै मान्छे।
मान्छे न मान्छे भएर लाज लाग्यो, गाह्रो छ भ्लग बनाउनु।
अनि मलाई भ्लग बना भनेर दिनु पर्दैन त।
अनि मलाई भ्लग बना भनेर दिनु पर्दैन त। मैले सम्झाउनु पो पर्ने रहेछ। भ्लग बना भ्लग बना भन्नुपर्ने अरे। अब चाहिँ हाम्रो खाजा आउनु आँटे। हाम्रो खाजा है, खाजा कुन खाने?
यो हो यो।
खाजा हेरेको बराबर छ।
म त पहिला जुन धेरै झोल छ त्यही खान्छु।
लो लो खाने। मिठो।
भयो फेरि।
लु है, नानीहरू चाहिँ खाजा खाँदैछ है यहाँ। एक्कासी नानीहरूसँग भेट भयो त हामी त। दिदी यता हेर्न त,
ए
हाम्रो जम्का भेट भएर फेरि यता खाजा खाने ठाउँमा आइदिएको है। एन्जिला यता।
मेरो
ऊ
यो हाम्रो घरको मेरो।
मेरो
बोतलमा हालेर लैजा ल।
लु त हौ, त्यहाँ तिनजना उभि त।
ऊ त्यहाँ तिनजना उक्त दिदीले भिडियो बनाउँछ अरे, युट्युबमा पो हाल्नुहुन्छ त, ऊ उयो पो बनाउनुहुन्छ त दिदीले फेरि।
आम्मामा लु त, को अग्लो रहेछ हौ? युनिसा दिदी अग्लो छ नि।
म परेँ नि त त्यो।
युनिसा दिदी अलि अग्लो छ, त्यहाँदेखि एन्जिला, त्यहाँदेखि ए उयो के अरे उमेर अनुसारकै रहेछ हाइट पनि।
रेनी अलिअलि हो छ हौ।
खै त नि यिनीहरू त बोल्दैन त, दिदी बहिनीहरू भेट भएको भन्छ।
यता हेर न अनि बोल न, नाम भन, नाम भन्नु ल,
लु नाम भन्ने, लु आफून चाहिँ
इङ्ग्लिसबाट भन्ने
लु छिटो।
भन।
नाम भन्ने सबैले थाहा।
होइन नि त, यहाँनिर अनि उसलाई थाहा हुँदैन नि त।
सबैलाई थाहा छ त नि अरे। लु त नभन्ने।
भन्नेले भन न छिटो।
My name is Yunisa.
अर्को
My name is Jenny Gurung.
अर्को
ए अनि उता पो फर्किसक्यो अनि।
मेरो थाहा छ नि।
के हो त? लु भन्दै नि त, थाहा भएन।
My name is Angela Gurung.
राम्रो राम्रो
कस्तो मजाले भन्यो त उसले। ऊ पो
बल्ल बल्ल भेटेको अरे।
होइन,
मजाले भने त हो, तिमीहरू चाहिँ
अनि गुरुङ पो भन्,
युनिसा जेनी एक गरेर बुत्ता गर्छ।
होइन गुरुङ पो भन्थ्यो होइन राई पो।
को युनिसा दिदी?
दाइ हो नि त। ए गुरुङ भन्थ्यो त।
म त राई पो भनेको गुरुङ गुरुङ रहेछ त।
लु यो भुराभुरीले चाहिँ खाइसकिन अझै छिटो।
ओइ सानो बहिनी खोइ यस्तोमा हालिदिन्छु पानी, खोइ यस्तो।
आम्मामामामा।
जियाले नि भनिदिनु त आउँछ आउँदैन नाम, हाम्रो परमात्मा त भन्छ गइ गयो। ओइ खोइ नसकै
बाई।
बाई सिस्टर भन न।
खोइ त बाई गरेको नि, बाई भन्दैछ दिदी र बहिनीले।
बाई भने त अब नि ए
ओ युनिसा, ओइ लिएर आइज ल,
के लिएर आइज?
लिएर आइज भाइलाई, म त आउँदिनँ है। आऊ अहिले यहाँ मेरो काम।
अब चाहिँ हामी जाँदैछौँ के खानु, अब जाने हो। Bye bye.
यो फेरि
लु है, ठुलो मम्मीले अघि अघि आएर केक दिइसकेको छ, खानु फेरि हतार। केक अनि आइसक्रिम लु हाम्रो लागि नै आएको हो। Thank you. लु खाऊँ लु। हामी चाहिँ मिरा दिदीहरूसँग छुटेर पनि यहाँ निकिताको कोठामा आइपुगेको, आएर पनि यी भात खानु थालेको। यहाँ यता कता हो, एन्जिला यता छ,
साँच्चै अघि केक र आइसक्रिम खाएको बनाएन है।
एन्जिला यता छ, निकिता उता छ,
केक र आइसक्रिम
म यता छु।
उता त्यत्रो आइसक्रिम र उयो के अरे केक खाएर पनि भात खाँदैछ यहाँ आएर।
मिठो छ गाइस है। गाइस अचार खाने भने चाहिँ यति अचार खाने
तेरो मोचाको चाहिँ के हो?
स्टाइल होइन त गाइस। यो अचार खाने भने गिरा दिदीको घर आउनु होला एक कोठा।
अनि खानु पाउँछ।
यहाँ 3 बट्टा अनि यो सानो बट्टा। मेरो मच्चा देखेर नहाँस्नु होला।
निकिताले भात पकाइराखेको रहेछ, मिठो मिठो। आउनु बित्तिकै
तर त्यो कोपी मिठो लाग्छ। यो कोपी त हेल्दी पो त, यो कोपी पो खानुपर्छ त।
मुनिको मन पर्दैन माथि, मुनिको मन पर्दैन मलाई, माथिको मनपर्छ। ए
काबुली फ्लावर भन्दा पनि ब्रोकली।
मिठो लाग्ने त तँलाई?
न अचार होला हौ।
अगार हो त्यत्रो केक अनि आइसक्रिम अनि चिप्स मोमो
म तपाईँलाई भन्छु ल के के खाएँ मैले। मोमो अनि लिची जुस अनि एउटा चिज बल तपाईँले पनि खायो, अनि एउटा आइसक्रिम, दुईटा केक अनि भात।
अनि त्यत्रो खाएर पनि अनि ओ
मेरो ठिक भएछ गाइस, तर हलचल गर्नु हुँदैन, यसरी राख्नु हुँदैन, मजाले दुख्छ, बलिन्छ। पिरो भयो, पानी दिनु त।
नाटक त होइन।
छाती रुगा लागेछ मलाई त। भयो तपाईँको
यस्तो लाटा भयो भने त गाडीमा त गाह्रो छ।
गाह्रो छ
के भन्छ नि, गाडीमा त कागको फुल कि के को फुल चोर्नु सक्नुपर्छ।
हो।
गाडीमा त त्यस्तो सिधा तरिकाले त पैसा त मरे काम आउँदैन त अरूले के आउँछ। प्यासेन्जरलाई फसाउनु पऱ्यो कि यसो बोलेर बोलाउनु पऱ्यो कि।
बाटो चाहिँ यस्तो भयो भने चाहिँ सजिलो हुन्छ।
अँ
बाटो बनाउने काम भइरहेको रहेछ, फेरि रोक्नु पर्ने हो। यताबाट छिर्ने रहेछ नि त।
यत्रो ठुलो बाटो रहेछ।
यहाँ चाहिँ बाटो बनाउने काम भइरहेको रहेछ। भ्लग बनाउने मान्छे चाहिँ पुरा अल्छी लागेको जस्तो भएर बसिरहेछ है। आज एन्जिलाले भ्लग गर्छ है भनेको त अब
100 रुपियाँ लिनु,
किन
मैले राम्रो भ्लग
खै कहाँ बनायो भ्लग? यहाँ अहिले म स्टार्ट गर्दैछु फेरि।
अगाडि जेस मेरो अनुहार छैन, दिनु नि हो 100 रुपियाँ।
गाडी नभेटेर साथीहरू, बस नभेटेर आज के हो लिम्बुवानको के खै के के को बन्द अरे। हस्पिटलमा पनि एकछिन त बन्द भइगयो, टिकट सिकट नपाएर एकछिन घुम्नु गएको, घुमेर आउँदा त फेरि खुलिसकेको रहेछ र पनि टिकट चाहिँ दियो।
पहिला त 50 थियो, अर्कोचोटि त 80 पो भयो।
अहिले चाहिँ गलेर बिसाएको साथीहरू हामी अब चाहिँ हिँड्दै जानुपर्ने।
कोही पनि पस्नु चाहिँ घर छोडेर आउँदैन।
साथीहरू अब चाहिँ आइपुगेको घर। बिहान चाहिँ छोरीले स्टार्ट गरेको थियो भ्लग, अहिले इन्ड गर्ने चाहिँ म। ऊ छोरी चाहिँ अघि अघि गइसक्यो। यति भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye.